Hello everyone, welcome back to my GTC YouTube channel. आज मैले तपाईहरुको माझ नयाँ भिडियो ल्याएर आएको छु। भिडियो रमाइलो छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आज अब यो भिडियो बनाउने अवस्थामा म चाहिँ अब यो घरबाट म निस्किँदैछु हैन। निस्किँदाखेरि सिङ्गल म आफू छु, एकजना अर्को युट्युबर साथी हुनुहुन्छ, उहाँले चाहिँ बाइक वेटिङ गरेर तल रेडी हालतमा बस्नु भएको छ हैन। हामी अब जान्छौँ, अन्तिम सम्म भिडियोलाई हेरेर साथ दिनुहोला। ल गाइस, अब हामी चाहिँ वीरेन्द्रनगर भ्यालीलाई छोडेर हैन यता माथि दैलेखतिरको टुरमा जाँदैछौँ। अनि एकजना हाम्रो साथी हुनुहुन्छ हैन। अनि त्यसपछि हामीसँग अरू केही पनि छैन, एउटा झोला छ। अनि अब यो गर्मी छ, घाम लागिरहेछ भनेर यहाँ आएको। हेर्नु न, यस्तो यो चिसोले हात कठाङ्ग्रेर अनि हामी यहाँ रेस्ट गरिरहेछौँ हैन। एकदम बबाल छ। यो छेडा भन्ने ठाउँ हो हैन, अब जो कोहीलाई पनि थाहा होला यो छेडा भन्ने ठाउँ। अनि यहाँ लगभग अब यो फिल्मी सुटिङ गर्ने ठाउँ पनि हो, एकदम बेस्ट छ। अनि चिसो पनि भयो, एकछिन हल्का यहाँको सिन लगाउँ भनेर हामी चाहिँ यहाँ रोकिएको, रेस्ट छ। अब हामी एकछिनपछि हामी माथितिर जान्छौँ। विशेष थप भिडियोहरू हामी बाँकी देखाउनेछौँ हैन। केही छ सरको भनाइ?
कहाँसम्म पुगिन्छ अब यात्रा गर्दैछौँ। गुराँस गाउँपालिका जानुपर्छ। अनि त्यसमा नयाँ हो म, पहिला गएको थिएन।
नयाँ हो है तपाईँ यहाँ? योभन्दा पहिला जानुभएको थिएन? ए
गुराँस गाउँपालिकासम्म हुन्छ कि दैलेखसम्म कहाँ पुगिन्छ काम
ल ठिक छ, हामी जान्छौँ। हाम्रो यात्रा चाहिँ शुभ रहोस् हैन, त्यही नै कामना छ आजको।
होइन।
बबाल छ यहाँ ठाउँ। अब यो एउटा बाइक छ, झोलामा अब खास खानेकुराहरू बोकेर ल्याउनु पर्ने हो, खानेकुराहरू केही पनि ल्याइएन। जो अब यो सुटिङ सम्बन्धीको सामग्रीहरू छ। अब हामी चाहिँ सुटिङ गर्ने हो। माथि गएर हल्का एउटा सानो भिडियो सुटिङ गर्ने भनेर हिँडिरहेको छौँ। अब हेरौँ समयले साथ दिन्छ दिन्न हैन। घाम लाग्यो भने खै यार ठ्याक्कै बाइक रोक्ने मन लागिहाल्छ कि। अब यो चिसोले आमामामा हात काटेर हैन। अब हामी ठ्याक्कै छेडाको माथि हाइटमा छौँ हैन। अब यो छेडाको दृश्य म देखाउँछु तपाईँहरूलाई। यस्तो बबाल छ यतातिर। यो पछाडिको यो छेडा हो, यो छेडा बजार। अनि यो उता त्यतातिर यो गोटीगाँरा जाने ठाउँ हो।
ए गोटीगारा
अनि त्यसपछि अब यतातिर यो एकदम समतल ठाउँहरू छ हैन।
के रहेछ देखिरहेछ नि।
त्यही हो क्या गिरी पार्क हो, त्यही हो।
ए गिरिपार्क,
ल त्यहाँ जानुपर्छ अहिले पछि।
गिरिपार्क पहिलोपटक हाम्रो सरसँग आइरहेको छु म आज।
ल हामी आजको यात्रा चाहिँ हामी दैलेखसम्मको छ हैन।
यात्रा
एकदम कस्तो कस्तो आँसु आएर चिसो आमामा।
चिसो भयो कि।
सो गाइज, हामी यति बेला अब यो गोटीगाँराभन्दा माथि टाकुरे डाँडा नजिकै यो मन्दिरमा पूजाआजा गर्न आउनुभएको रहेछ। उहाँहरूले हामीलाई बोलाउनु भएको छ र त्यहाँ हामी गएर यो मन्दिरको हामी दर्शन पनि गर्छौँ र दर्शन गरिसकेपछि यहाँको यो मन्दिरको अध्यक्षज्यूसँग हामी कुराकानी गर्न जान्छौँ र उहाँहरूलाई यो मन्दिरको बारेमा हामी केही कुराहरू सोध्दैछौँ।
यो भीमसेनको मन्दिर हो होइन। हाम्रो यो खम्बाभित्र जुन गुरुङको चाहिँ जुन एउटा खान परिवार छ, त्यो परिवारभित्रको हामीले चाहिँ यो भीमसेन महाराजलाई हाम्रो कुलदेवता मान्दै आएको होइन। जस्तै तपाईँको चाहिँ यो दोलखामा भीमसेनको मन्दिर छ, ललितपुरमा भीमसेन, यो भित्र भीमसेनकै मन्दिर हो। पाँच भाइ पाण्डव जुन महाभारत हामी चाहिँ जुन पढ्छौँ, हामीले चाहिँ त्यसैभित्रको भीमसेनलाई चाहिँ हामीले मान्छौँ, भीमसेन महाराजलाई। पहिला पहिला हाम्रो बुवाहरू बाजेहरूको पालामा अब खेतमा चाहिँ बनाएर होइन, जहाँ आफूलाई पाइक पर्छ त्यहीँ मान्ने चाहिँ चलन थियो भने अहिले हामी अब जबदेखि सुर्खेतमा स्थायी रूपमा बसोबास गर्न थाल्यौँ त्यसपछि हामीले एकै ठाउँमा यसरी चाहिँ मनाउँदै गर्ने क्रममा यो 2 वर्ष जति भयो यहाँ यो मन्दिरलाई यहाँ स्थापना गरेको। यहाँको वन समितिसँग, यहाँको वार्ड कार्यालयसँग सबैसँग चाहिँ समन्वय गरेर हामीले आफ्नै चाहिँ उसमा यो मन्दिर बनायौँ। यो भीमसेनको मन्दिर हो। यो अलि तलको चाहिँ त्यो सानो मन्दिर चाहिँ बाहन हो, यो चाहिँ मूल मन्दिर हो। हाम्रो पहिला चाहिँ मूल मन्दिरमा दुध चढाउँथ्यौँ होइन, गोबरले लेपेर गौतले चाहिँ त्यसलाई पवित्र बनाएर दुध चढाउँथ्यौँ र तलको बाहनलाई चाहिँ सानो खालको पाठो र भाले दिन्थ्यौँ। त्यो अलिकति चाहिँ काठ रगत दिँदाखेरि अलिकति धर्म फेरि हामी बुद्ध मान्ने, हाम्रो कुलदेवता चाहिँ भीमसेन चाहिँ यता हिन्दू मान्ने, त्यस्तो खालको मिक्स भएको हुनाले धार्मिक रूपले अलिक पाप भयो भनेर त्यसलाई धेरै विधिहरू पुऱ्याएर अहिले चाहिँ अब हामीले खालि चाहिँ रगतलाई नदिने होइन र दुध दिने र त्यसपछि आएर प्रसादको रूपमा तपाईँको पुडी बनाउने होइन, त्यसपछि आएर चाहिँ हलुवा बनाउने है। यसरी चाहिँ खास गरेर चेलीबेटी सबैलाई बोलाएर, ज्वाइँ चेलीहरूलाई भान्जा भान्जीहरूलाई बोलाएर उहाँहरूलाई खुवाइपियाइ गरेर खुसी पारेर गर्ने हो। हाम्रो पहिला मेरै बाजे चाहिँ मूल दामी हुनुहुन्थ्यो, मेरो काका एकजना चाहिँ त्यसको वाहन चाहिँ दामी हुनुहुन्थ्यो, बाजे बित्नुभयो, त्यही काकामा फेरि दामी हुनुभयो, अहिले काका पनि बित्नु भएको छ। मूल दामी चाहिँ अहिलेसम्म निस्किनु भएको छैन, 2 वर्ष जति भयो। तर हाम्रो यो चाहिँ हाम्रो कुल चाहिँ देउता भीमसेन महाराजलाई मान्ने भीमसेनको मन्दिर हो, भीमसेन थान हो।
अनि सर हजुरले भीमसेनको मन्दिर भन्नुभयो, अनि यो जुन हाम्रो यो ठाउँको नाम के रे सर? यो टाकुरे डाँडा, जस्तो सिद्ध पाइलाको टाकुरे डाँडामा यो भीमसेनको मन्दिर रहेछ।
त्यो टाकुरे डाँडा, सिद्ध पाइलाको टाकुरे डाँडा
अनि यतापट्टि यो त्रिशूल पनि शिलान्यास गर्नुभएको रहेछ।
आजै गरेको यो शिलान्यास। आजै हाम्रो मन्दिर चाहिँ यो आज तेस्रो वर्ष हो यहाँ यो मन्दिर स्थापना भएको।
हजुर
गत वर्ष हामीले त्रिशुल बनाउने भनेर निर्णय गऱ्यौँ, अनि यो वर्ष पूजा गर्ने बेलामा हामीले त्रिशुल ल्याएर चाहिँ यहाँ चाहिँ राखिदिएका छौँ।
हजुर,
किन भन्दाखेरि भीमसेन भनेको शिवजीकै चाहिँ उहाँ रूप हो, स्वरूप हो, शिवजीकै स्वरूप भएको हुनाले त्रिशुललाई पनि हामीले अगाडि स्थापना गरेका छौँ।
शिवजीकै रूप। जस्तो सर यो हजुरहरूको जुन आफ्नो जातित्वले मात्रै पूजाआजा गर्ने पाउने हो कि र अन्य सम्पूर्ण हिन्दूवासीहरूले पूजा गर्न पाउँछन्?
यसमा खास हाम्रो कुलदेवता हो होइन, भन्नुपर्दाखेरि के हो त भन्दाखेरि कुलदेवता हो। हाम्रो कुलदेवतालाई हामीले चाहिँ आफ्नै किसिमले चाहिँ वर्षको एकपटक यो पुस महिनाको 15 नकट्ने गरी, अझ उत्तम दिन भनेको पुसको पूर्णिमा भन्छन्।
पुष्प।
अहिले यो वर्ष पुसको पूर्णिमा, पुस महिनामा पूर्णिमा छैन, त्यसो भए भन्दा पुस 15 नकट्ने गरी जति सकिन्छ पहिलो हप्ताभित्र चाहिँ सक्नुहुन्छ, शनिबार दिन गर्नुहुन्छ अझ राम्रो।
हजुर,
त्यो दिनमा विशेष पूजाआजा हुन्छ हाम्रो कुलदेवताको रूपमा। बाँकी त देवी देवता भनेको सबैको लागि चाहिँ खुल्ला हुन्छ होइन। यो डाँडामा यो पर्यटकीय स्थल पनि छ, सबै चाहिँ आएर चाहिँ यसको दर्शन गरोस् होइन, यो चाहिँ यसको आशीर्वाद सबैले लियोस्। अनि त्यो यत्रो चाहिँ राम्रो त्रिशुल राख्दाखेरि यसलाई पनि सबैले चाहिँ दर्शन गरोस् भन्ने कुरो चाहना हो।
जुन यहाँ चाहिँ यो दैलेख जुम्ला रोड सडक खण्ड नजिकैको यो भीमसेन मन्दिरमा जोसुकै व्यक्ति आएर पनि पूजाआजा गर्न पाइयो होइन।
एकदम एकदम मजाले पूजाआजा गर्न पाइयो भीमसेनको मन्दिरमा पूजा गर्छ।
अनि सरको शुभ नाम?
म नवराज गुरुङ,
यो गुरुङको विशेष गरेर कुल पूजा भयो।
कुल पूजा हो यो हाम्रो आज कुल पूजा चाहिँ कुल मन्दिर हो, कुल पूजा गर्दैछौँ।
हस्, धन्यवाद सर, दुई शब्द राखिदिनु भयो।
हस् हस्, तपाईँहरूलाई पनि धन्यवाद र प्रसाद पनि ग्रहण गर्नलाई मेरो अनुरोध छ तपाईँहरूलाई।
हस्, धन्यवाद। हस्, thank you sir. यसपछि हामी यो मन्दिरको प्रसादीहरू लिएर दैलेखतर्फ हामी प्रस्थान गर्छौँ र हामी केही छिनपछि रातानाङ्ला भन्ने ठाउँमा पुग्दछौँ र यस स्थानमा पनि एउटा नजिकै मन्दिर देखिन्छ र उहाँ यहाँ शिवजीको मन्दिरमा हामी दर्शन गर्दछौँ।
यसपछि हामी दैलेख बजारलाई छोडेर हामी श्रीस्थानतर्फ लाग्दछौँ र हामी यहाँ श्रीस्थान पुलमा आइपुगेका छौँ र हामी सर्वप्रथम पहिला यो जुन पेट्रोल निकाल्न खोजिराखेको छ त्यो स्थानमा हामी आउन लागिरहेका छौँ। सो गाइज, यति बेला हामी यो दैलेखको तेल पेट्रोल निकाल्ने ठाउँमा आइसकेका छौँ र यति बेला अब जम्मा खन्नुपर्ने 4000 मिटरमा अब 200 मिटर बाँकी छ भन्ने भनाइ छ। लगभग लगभग एक हप्तामा नै यो सबै सम्पन्न हुन्छ भन्ने कुरा अनुमान यहाँको मान्छेहरूले भन्नुभएको छ। र यो अब तेल निक्लिन्छ कि निक्लिँदैन त्यो कुराहरू पनि हामीलाई थाहा छैन भन्ने कुरा भइरहेछ। तथ्य यकिन नभएको कुरा गर्नुभयो र यसको रिजल्ट तुरुन्त एक हप्तामा नै आउँछ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। यसपछि अर्को गन्तव्य हुन्छ हाम्रो ज्वालामुखी श्रीस्थानतर्फ। सो गाइज, यति बेला हामी यो दैलेखको श्रीस्थान मन्दिरमा आइपुगेका छौँ। यात्रा गर्ने क्रममा हामी यति बेला अब यो श्रीस्थान मन्दिरको गेटमा आएका छौँ र हामी यो मन्दिर दर्शन गर्नको लागि भित्रतर्फ जाँदैछौँ। म चाहिँ यति बेला यो श्रीस्थान मन्दिरभित्र प्रवेश गरिसकेको छु। एकदम यो चिसो मौसममा पुसको महिनामा लगभग लगभग रात पनि पर्न थालिसक्यो, अब घामहरू अस्ताउन थाल्यो, एकदम चिसो छ हैन। चिसोको कारणले गर्दाखेरि एकदम एनी टाइम यो गहिरो भएको कारणले गर्दा खासै घाम नलाग्दो रहेछ।
महादेवले पूजा लगाउँदाखेरि अरूलाई बोलाए, महादेवलाई बोलाएनन्। महादेव सत्यदेवीलाई, सत्यदेवी महादेव गएथिन् भन्दाखेरि पछि अनि त्यहाँबाट पूजा लगाउनु लागे, म जान्छु भने सत्यदेवी नजाऊ नजाऊ भने महादेवले। पछि भन्दाखेरि अनि आत्तिएर आइन्, उनको नपरेर किन बोलाउनु, तेरो लोग्ने नाकको बाघको छाला लाउने, नाकको बाला लाउने भनेर अनि बोलाएन भनेर त्यो भन्दाखेरि ए हेला अरे भनेर अनि त्यहाँबाट उनको नपरेर मरिन्। त्यो मृत्यु सके महादेवले बोकेर ल्याउँदाखेरि यहाँ शिर पतङ भयो, नाउसेना नाभि पतङ भयो, धुलो पादुमा पाउ, धुलेसरमा धुलो
डुङ्गेश्वरमा कम्मर।
कम्मर हो,
डुङ्गेश्वरमा के भन्नुभयो?
कम्मर कम्मर कम्मर
डुङ्गेश्वरमा कम्मर, धुलेश्वरमा धुलो, पादुकामा पाउ र श्रीस्थानमा शिर भएर चाहिँ श्रीस्थान नाम यो रह्यो हैन।
धुलो मुलो, पादुका पाउ, पाउ शिर शिर, त्यो भएर श्रीस्थान नाम रह्यो। हजुर हो।
को नाम, शुभ नाम चाहिँ के हो?
मेरो नाम लक्ष्मीनाथ देवी।
भनेपछि हजुरहरू यही मन्दिरमा यहाँ बस्नुहुन्छ र साँझ बिहान पूजा गर्ने, हजुर चाहिँ पुजारी हैन?
म साँझ बिहान पूजा गर्ने, म पुजारी। हजुर पुजारी।
जुन यो ज्वालाहरू बलिरहन्छ त्यो ज्वाला हामी हेर्न सक्छौँ अहिले?
हजुर सकिन्छ। यो काठ होइन, यो ढुङ्गा यहाँ सानो छैन, उहाँबाट उहाँ कसले कसले बोकेर आउँछ यो ढुङ्गा काठ हो सब।
यो सबै ढुङ्गा आइपुग्यो,
यो पाँच भाइ पाण्डवले बनायो।
पाँच भाइ पाण्डवले बनाएको यो ढुङ्गाको मूर्ति हैन?
यो त ढुङ्गा कसले उचालेर राख्छ त?
हो। त्यसपछि हामी चाहिँ अब यो भित्र आउन मिल्छ बुवा?
हुन्छ हुन्छ,
हे भगवान रक्षा गर प्रभु।
माथि सब माथि पनि ढुङ्गा छ।
यो बलिराखेको छ हैन, एकदम। यसको चाहिँ हामीले
यो तिलक भनिन्छ।
एकछिन है बुवा।
जय ज्वालाजी शान्ति सम्पन्न गरी जय जय।
हे भगवान रक्षा गर प्रभु, गुरु दर्शन। ल सो गाइज, अब यहाँ एकदम अँध्यारो छ हैन, अब रात परिसकेको छ।
साँझ पर्ने पूजा
यहाँ चाहिँ टर्च बाल्न मिल्छ सर?
रात परिसकेको छ। मैले यहाँ हाम्रो पुजारू गुरुसँग आएर पनि दर्शन गरेँ। उहाँले मलाई निधारमा टिका पनि लगाइदिनु भयो र मैले एकदम ठिक छ बुवा, टिका लगाइदिनु भयो गुरुले। अनि त्यसपछि यहाँ यो ज्वाला कस्तो छ त भन्ने कुराहरू म यहाँ आएर हेरिरहेको छु। यो सधैँ यो ननस्टप बलिराख्ने होइन बुवा, रात दिन।
रात दिन माथि हेर्नु न, माथि मोबाइल उज्यालो माथि
यो माथिको भाग मैले देखाएको छु। यो सबै ढुङ्गै ढुङ्गाको रहेछ दर्शक पनि। यो पुरै ढुङ्गाको, ढुङ्गै ढुङ्गाको यस्तो बनेको रहेछ। यो सिमेन्टले पलस्तर गरे जस्तो छ, यो पलस्तर गरेको होइन।
बसिहाल्यो
यो चाहिँ सबै ढुङ्गै ढुङ्गाको पाँच भाइ पाण्डवले बनाउनु भएको रहेछ।
पाँच पाण्डवले बनाएको सरिया बाहिर पनि किमा सरिया हो त्यो शिवजी यो पत्थरको
यो चाहिँ यसलाई के भन्छ बुवा यहाँनिर यो?
त्यो ज्वालाजी भनेर पूजा हुन्छ।
अनि उहाँ यहाँ चाहिँ शिव पार्वती, उहाँ पार्वतीको मूर्ति छ र उहाँ चाहिँ
अब पूजा अनुसार पार्वती पार्वती उता उहाँ शिव, उहाँ शिव कानमा दर्शन हेर्नु न शिव सोच्या पुगोस्।
यता यहाँ शिवजी होइन। सो गाइज, यति बेला अब यो गुरुसँग मैले एउटा तिलक पनि लगाएर आइसकेँ यहाँ होइन, मूल मन्दिरमा। मलाई एकदम खुसी लाग्यो। एउटा हामी हिन्दू वासीहरूको, हिन्दू धर्म मान्ने जति पनि हिन्दूवासीहरू छौँ, हामीले चाहिँ सत्य तथ्य कुराहरू एकदम मान्नुपर्छ होइन। यहाँ आएर सबै कुराहरू हेर्दा मलाई एकदम खुसी लाग्यो। र म अर्को स्थानमा देखाउने छु फेरि, अर्को पनि छैन गुरु, उतातिर अर्को स्थानमा छ, म उहाँ पनि तपाईँहरूलाई देखाउने। जुन चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ ज्वाला छ, यसलाई चाहिँ काली ज्वाला, भरी ज्वाला अनि काली ज्वाला र पारी तिनवटा रहेछ।
सीता।
यो खोलाभन्दा पारी तिनवटा तिन ठाउँमा छ होइन, अदानको खुट्टा जस्तो, र उताको श्री ज्वाला, काली ज्वाला र सीता ज्वाला, तिनवटा रहेछ। यहाँ यो देख्न सक्नुहुन्छ। सधैँभरि बलिरहन्छ यहाँ, ननस्टप यस्तै हो रहेछ यो ज्वालाहरू बल्दो रहेछ। बाटो चाहिँ डेन्जर रहेछ, अलि निहुरेर हिँड्नु पर्ने रहेछ, पुरै भत्काएको रहेछ बाढीले। यतातिर यो बगिरहन्छ खोलाहरू, के खोला भन्छ बुवा यसलाई?
यो रुद्रावती खोला हो।
रुद्रावती खोला है।
हजुर,
यहाँ चाहिँ रुद्रावती खोला रहेछ। श्री ज्वाला, त्यसपछि चाहिँ यताको यहाँ काली ज्वाला र यताको चाहिँ यो सीता ज्वाला, तिनवटा फरक फरक नामले हामी चिन्न सक्दछौँ।
काली ज्वाला।
अब यति बेला म चाहिँ सीता ज्वालामा जाँदैछु। यो सीता ज्वाला, राम र सीता हुनुहुन्छ उहाँहरू।
हजुर, आइरहेको छ
हेर्नु पहिला।
हजुर,
यो रातो रातो छ। यहाँदेखि यो असारदेखि कार्तिकसम्म पानी आइरहेको छ होइन।
त्यो त्यति बेला ठुलो बल्छ यो,
त्यतिखेर ठुलो भन्छ, यहाँदेखि यहाँसम्म यत्रो ठुलो हुने, लगभग 1-1.5 फिटको आगो हुन्छ यहाँ।
जस पानी चाहिँ नभएको खण्डमा एकदम सानो
हजुर, सानो। अब पानी पनि कम हुँदै गयो, ज्वाला पनि कम हुँदै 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 ऊ त्यो खोरभित्र सानो बल्नुहुन्छ र फेरि असारदेखि पानी बर्सात भएपछि फेरि आउँदा ठुलो बल्न थाल्नुहुन्छ।
ठुलो बल्ने है।
हजुर, यहाँ सीता ज्वालाजी र यहाँ सेतो टिका आउँछ।
हजुर,
यहाँको हेर्नुहोस्, सबै ज्वालामा कालो टिका आउँछ भन्दा यहाँ सेतो टिका आउँछ।
यहाँ चाहिँ सेतो टिका आउँछ।
हेर्नुहोस्, हेर्नुहोस्, यस्तो सेतो टिका आउँछ यहाँ। यो हजुरहरू लाउन सक्नुहुन्छ प्रसाद। जय सीता ज्वालाजी रक्षा शान्ति
हे भगवान। ल, यहाँ चाहिँ यो सीता ज्वाला छ। उहाँ गुरुले के भन्नुभयो भने जब बर्खाको समयमा पानी एकदम ठुलो बग्दो रहेछ यहाँदेखि, त्यो पानी बग्ने क्रममा एकदम ज्वाला पनि ठुलो हुने र पानी सुकेर सुक्खा मौसममा ज्वाला पनि सानो हुँदै जाने भन्ने कुरो गर्नुभयो।
जय भगवान।
र जुन हामीले अन्य ठाउँमा यो कालो किसिमको तिलक हुन्छ भने यहाँ चाहिँ सीता ज्वालामा सेतो तिलक आउँदो रहेछ। यहाँ सीताको मूर्ति देख्न सक्छौँ हामीले।
सो गाइज, यो भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभयो। यदि हजुरहरूलाई मन पर्यो भने लाइक, सब्सक्राइब र नजिकै रहेको बेललाई पनि दबाइदिनु होला।